भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु
त्यस्तो भन्ने हुन्न नि।
नेपाली काङ्ग्रेसले प्रधानमन्त्री दिएको थियो नि, त्यो प्रधानमन्त्री लिँदा उसले प्रधानमन्त्री हुनुपर्थ्यो।
तपाईँको भनाइअनुसार अहिलेको अवस्थामा जुनसुकै नेता जोसुकै यदि राम्रो काम गर्न चाहनुहुन्छ, राम्रो नेता बन्न चाहनुहुन्छ भने सिधा एमाले काङ्ग्रेस माओवादीको झोला बोक्नु, सिधा एउटा मात्र विकल्प झोला बोक्नु हो, स्वतन्त्र भएर काम गर्न पाइँदैन।
हो, झोला बोक्नु पर्यो, नभए काम छैन, झोला बोक्ने हो, नभए काम छैन। त खतम हुँदैछ। तपाईँ हेर्नु न, नभए रवि लामिछाने जेल अहिले जेल हाल्नुको कारण के? बलात्कारपछि हत्या गरेको घटनाको अहिलेसम्म केही कसै जनताले थाहा पाएनन्, राजदरबारका मान्छेहरूले गरेका थिए त्यो।
रवि लामिछाने पक्राउ आखिरमा किन? दर्शक महानुभावहरू, अहिले नेपालमा युवाहरूको ढुकढुकी र जनताको आशाको किरण बनेको रवि लामिछानेलाई राति उनकै निवासबाट प्रहरीले पक्राउ गरेको छ। तपाईँ यसमा कतिको सहमत हुनुहुन्छ? यो अहिले रवि लामिछानेलाई पक्राउ गर्नु के उचित हो कि होइन?
प्रश्न तपाईँ ठिक भन्नु सोच्नु भएको छ। यो पक्राउ गर्ने प्रक्रिया नै कानुनभन्दा बाहिरको छ। तपाईँको यो कानुनी कुरा पनि आउँछ त्यहाँ। त्यहाँ दुई तिनवटा कुराहरू चाहिँ के छ भने तपाईँको जस्तो प्रहरी अदालतको कागज नै मानेर कसैको घर कोठामा पस्न पाउँदैन, पहिलो नम्बर कुरा यो। दोस्रो नम्बर कुरा, बेदमै गएर कागज बनाउन कसैको घर कोठामा तोकाउन पाइँदैन अदालती कागजहरू। एक नम्बर कुरा यो भने, दुई नम्बर कुरा तपाईँले के बुझ्नुहोस् भने, तपाईँले सरासरी भने तपाईँले लेखेर राखे हुन्छ सबै मिडियाले, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा भाइरस छ, त्यो भाइरस चाहिँ नेपाली काङ्ग्रेसबाट आएको छ। त्यो तपाईँले भाषा बुझिहाल्नुभयो। नेपाली काङ्ग्रेसबाट आएको भाइरसले चाहिँ अब त्यो पार्टीलाई तहस नहस बनाइदिन्छ। सिधा भाषामा भनिदिउँ, त्यो पार्टीमा स्वर्णिम वाग्ले आए र घन्टी चिन्ह लिएर चुनाव जिते। जितिसकेपछि अब नेपाली काङ्ग्रेसको चाहिँ के गर्दैछ त अब नेपाली काङ्ग्रेसले भने, नेपाली काङ्ग्रेस र एमाले दुईटा मिलेर रवि लामिछानेको पार्टीलाई तहस नहस बनाइँदैछ। 84मा तहस नहस हुँदैछ रवि लामिछानेको पार्टी। गहिरो भाषामा यो बुझ्नुहोस्। अर्को भाषामा
यो तपाईँले भन्न खोजेको यो एमाले काङ्ग्रेसको भनेपछि षड्यन्त्र हो रवि लामिछानेप्रति।
पार्टीमा षड्यन्त्रको कुरा नबुझ्नुहोस् न, पहिला भाषा बुझ्नुहोस्। अनि त्यो भइसकेपछि अब के हुन्छ, पार्टी फुटाइसकेपछि स्वर्णिम वाग्लेले तपाईँको यता रवि लामिछानेका सभासदहरू, त्यहाँ त 21जना सभासद छन् नि त, आधी सभासद लिएर नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने र तपाईँको स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने र अरू दुई तिनजना त्यहाँबाट मन्त्री बनाइदिन्छ र रवि लामिछानेको पार्टी तहस नहस बनाइदिन्छ। राजनीति यस्तो हुन्छ। अब रवि लामिछानेको पाटोमा जाउँ है त। कानुनी रूपमा गुन्डागर्दी शैली भयो। अहिलेसम्म तपाईँको एकातिर चाहिँ तपाईँको रवि लामिछानेलाई थुन्नु भनेको पीडितले पैसा नपाउनु हो, सहकारी पीडितले पैसा नपाउनु हो। त्यो मुद्दा मामलामा जानु पर्यो। अब मुद्दा मामलामा गएपछि त्यो पीडितले कहिल्यै पैसा पाउँदैन। सञ्चालक समितिहरू जोगिनु हो। अब त सरकारको त नीति त लामो हुन्छ नि त, होइन? यसको अर्थ भनेको सहकारी ठग्ने भनेको एमाले र काङ्ग्रेस हो। त्यसको प्रतिवेदनै पुरा तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ, होइन? एनजिओ, आइएनजिओ, सहकारी जति सबै एमाले र काङ्ग्रेसको, एमालेका नेताका स्वास्नी जति सबै सहकारीको अध्यक्ष, बुझ्नुभयो? यही केसमा, यही रवि लामिछानेको जस्तै केसमा एमालेको उपल्लो तहको श्रीमती एकै दिनमा थुन्सेको बहस सिद्ध्याएर घरमा घर कोठामा लुकाएर राखेर एकै दिनमा बहस गरेर थुन्सेको बहस समेत सिद्ध्याएर आफ्नो स्वास्नी लिएर हिँड्ने नेता। म चोर, मैले महाचोरलाई भोट दिएँ। म चोर, म चोरले महाचोरलाई भोट दिएँ। त्यो भोटको महत्त्व मैले बुझिनँ। यसो हुँदा मैले भने है, मैले यस्तै आम नेपाली पिपुल्सले भोटको अर्थ बुझिन भने हुने यही हो। नेपाली जनताले 2007 सालदेखि परिवर्तन चाहेको चाहिँ चाहेको चाहिँ देश लुटेर खाएको खाइ। अब तपाईँलाई यो रवि लामिछानेको कुरा छर्लङ्ग पारेर बताइदिउँ है। रवि लामिछानेले राजनीति गर्न नजानेकै हो, नजानेकै हो। उसले गर्नुपर्ने चाहिँ के थाहा छ? चुप्प लाएर कि एमालेसँग कि काङ्ग्रेससँग मिलेको भए रवि लामिछाने जेलै पर्दैन थिए। तपाईँ लेखेर राख्नुहोस्। त्यो उनले गरेनन्। त्यो नगरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भने रविलाई थुन्ने नै हो, थुन्छ नै। र थुन्ने मात्रै होइन, पार्टी पनि तहस नहस हुँदैछ। तपाईँ हेर्नु होला। यो मिलेन भने म नेपालको पानी खान्न। म त्यति सालदेखि राजनीति गर्दै आएको मान्छे हो, 18चोटि जेल परेको मान्छे हो। र तपाईँले एउटा कुरा बुझिराख्नुहोस्, राजनीति गर्ने भनेको मन्त्री बन्नु होइन, असल र सफल फरक फरक पाटो हो। असल मान्छेले असल राजनीति गर्छ, उसले पैसा कमाउँदैन। हो, त्यस्तो मान्छे को हो थाहा छ?
अनि तपाईँको नजर
बालेनको बुबा हो। बालेनको बुबा मेरो पनि गुरु हो, बालेनको बुबा होइन। त्यस्तै त्यो बालेनको कुरा नै आयो नि त। अब यहाँ सुन्नुहोस् है, बालेन खत्तम हुँदैछन्, रवि लामिछाने खत्तम भइसक्यो अब है। त्यस्तै हर्क साम्पाङलाई खत्तम बनाउँदैछ। जति पनि स्वतन्त्र छन् नि यी खत्तम हुँदैछन्। अब जनताले जिताउने कुरा सक्दैन, जनताले जिताउनलाई यो चाहिँ कसो कसो जितेको हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्नलाई गाह्रो पर्छ र जित्दैन पनि। कुनै पनि स्वतन्त्र उम्मेदवारले चुनाव जित्दैन। कारण के थाहा छ? यिनीहरूले थाहा पाइसक्यो के, अब थाहा पाइसके। कसले थाहा छ? राजनीति गर्ने नेताले अब थाहा पाइसके। अब बालेनलाई खत्तम बनाउँदैछन्, बुझ्नुभयो? रवि लामिछाने त उसले चाहिँ एउटा नेपाली जनताले मत दिएको हो नि, स्वच्छ मतले जितेको हो नि। तर त्यस्तो मत नेपालमा टिक्दैन।
अनि तपाईँको नजरमा रवि लामिछाने कस्तो नेता हो कि जुन अहिले जनताहरूमा आशा जागिएको छ कि रवि लामिछाने देशमा केही गर्लान्, उहाँलाई राज्य पक्षतिर लानुपर्छ, अझ अगाडि बढाउनुपर्छ, जुन अहिले साथ सपोर्ट चौतर्फी पाइरहेको छ,
नेपालको हकमा रवि लामिछाने नेता होइन,
नेता नै होइन।
त्यसरी नेता बनिँदैन।
अनि तपाईँको नजरमा यदि अहिलेको अवस्थामा रवि लामिछाने राम्रो नेता होइन भने के केपी शर्मा ओली राम्रो नेता हो, प्रचण्ड हो, शेरबहादुर देउवा हो?
हो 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 हो।
कसरी जनता त चौतर्फी विरोध गरिरहेको छ।
कसरी हो थाहा छ? सुन्नु सुन्नु सुन्नुहोस्, कसरी हो थाहा छ? उनीहरूले भनेको 2007 सालदेखि आमूल परिवर्तनको नयाँ नेपालको सिस्टम सिर्जना गरेर राज्य सत्तासँग लडेको हो। रविले लडे हो, बालेनले लडे हो, हो छ छ। अनि कसरी नेता हो? नेता हुनलाई त के गर्नुपर्छ थाहा छ? खुरुक्क माओवादी कि काङ्ग्रेस छ कि माओवादी छ कि एमालेसँग मिलायो भए नेता भक्कु भइरहन्थ्यो। अस्ति नै प्रधानमन्त्री बन्नु पर्थ्यो। खै नेता बन्न जाने? किस्तीमा प्रधानमन्त्री लिएर आएको थियो नि, थियो थिएन? त्यतिखेरै बनायो भए हुन्थ्यो। नेता चाहिँ त्यो हुन्थ्यो। नेपालको हकमा चाहिँ यस्तो हो के, यो कुनै विदेश होइन नि त। नेपालको हकमा चाहिँ जसले तिक्रम गर्न जान्दछ होइन, त्यही नेता हुन्छ।
तपाईँको नजरमा, तपाईँको भनेअनुसार जो राजनीतिमा खेलाडी छ, कूटनीतिको विज्ञ हुनुहुन्छ, उहाँ मात्र नेपालको नेता बन्ने लायक छ, बाँकी होइन।
हो, होइन।
इमान्दार नेताको पनि काम छैन, बाँकी
इमान्दार त नेतै हुँदैन नि।
हुँदै हुँदैन।
इमान्दार त नेता त अब म त्यति सालदेखि राजनीति गरेको, त्यति सालदेखि होइन, म कहिले पनि राजनीतिमा माथि जान सक्दिनँ, किनकि मलाई जनताले चिन्दै चिन्दैन होइन।
तपाईँ
फेरि म कस्तो मान्छे थाहा छ? मसँग उ त्यो परमा नै छ, 21,000 भन्दा बेसी मान्छेलाई आफ्नो सम्पत्ति बेचेर रोजगार लगाएको गरिबलाई।
तपाईँले
मसँग प्रमाणहरू छन्, बुझ्नुभयो? हो, यसो हुँदा तपाईँले हामीले चाहिँ के खोज्दैछौँ थाहा छ? असल राजनीतिज्ञ र सफल राजनीतिज्ञ फरक फरक पाटो हो। रविले असल राजनीति गर्न खोज्यो, रविले असल राजनीति गर्न खोज्दाको कारण यो घटना भएको हो। यदि सफल मान्छेले भए के गर्थ्यो? नेपाली काङ्ग्रेसको पार्टीमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्री दिएको थियो नि, त्यो प्रधानमन्त्री लिँदा उसले प्रधानमन्त्री हुनुपर्थ्यो।
तपाईँको भनेअनुसार अहिलेको अवस्थामा जुनसुकै नेता जोसुकै यदि राम्रो काम गर्न चाहनुहुन्छ, राम्रो नेता बन्न चाहनुहुन्छ भने सिधा एमाले, काङ्ग्रेस, माओवादीको झोला बोक्नु, सिधा एउटा मात्र विकल्प झोला बोक्नु हो, स्वतन्त्र भएर काम गर्न पाइँदैन।
हो, झोला बोक्नु पर्यो, नभए काम छैन, झोला बोक्ने हो, नभए काम छैन। त खतम हुँदैछ। तपाईँ हेर्नु न, नभए रवि लामिछाने जेल, अहिले जेल हाल्नुको कारण के? तपाईँले जीबी राई खोइ, जीबी राई खोइ
जीबी राई छपिलाई।
होइन, खोइ छ। अनि एउटा जीबी राईलाई पक्राउ गर्न नसक्ने नेपालको प्रहरी प्रशासन कस्तो? त्यो पनि रवि लामिछाने नै गृहमन्त्रीमा हुँदा त सकेन, झन् अरूले गर्ने कुरा त परको कुरा है। तपाईँको नमिता सुमिता काण्ड भयो यहाँ पञ्चायती कालमा, थाहा छ तपाईँलाई? त्यहाँ दुईजना महिलाको मात्रै नाम लियो, अर्को एकजना महिला पनि छ, तिनजना महिला बलात्कार गरेर मारियो पोखरामा यो 42-43 सालमा। त्यो बलात्कारपछि हत्या गरेको घटनाको अहिलेसम्म केही कसै जनताले थाहा पाएनन्, राजदरबारका मान्छेहरूले गरेका थिए त्यो। त्यस्तै होइन, त्यसरी त्यो एउटा घटना, दरबार हत्याकाण्डको घटना, मदन भण्डारीको घटना, यदि ओम्नी, ललिता निवास, बाँसबारी छाला जुत्ता कारखाना लगायत यी कुराले गर्दा जनताहरू फ्रस्ट्रेसन भइसकेको छन्। त्यही फ्रस्ट्रेसनको पराकाष्ठा चाहिँ अस्ति तपाईँको तिन कुनेको
आन्दोलनमा।
आन्दोलनमा जुन गरियो नि होइन।
हजुर।
अब जडीबुटीको फ्याक्ट्री जलाइयो, त्यो दुर्गा प्रसादले जला भनेको नि होइन, राजाले जला भनेको नि होइन, होइन। त्यो आन्दोलन गर्ने मान्छेले त्यो जुन आयोजना गरेको थियो नि त्यसले भनेको नि होइन। त्यसलाई भनिन्छ नेपाली जनता कति फ्रस्ट्रेसन भएछन् र त्यो फ्रस्ट्रेसनको पराकाष्ठा हो भनेर बुझ्नु होला।
तपाईँले एकदमै सही कुरा भन्नुभयो, यो रियालिटी हो, वास्तविक कुरो हो। तर यदि यस्तै रहिरह्यो भने यो जुन फ्रस्ट्रेट अहिले सबै जनताहरू अहिलेको सरकारसँग, राज्य पक्षसँग सन्तुष्ट छैन, यदि यस्तै रहिरह्यो भने के नेपालको उन्नति प्रगति हुन्छ? जो यदि कोही राम्रो छ भने उसलाई पनि कुनै न कुनै आलोचना लगाई, कुनै न कुनै आरोप लगाई तत्कालै आफ्नो बाटोबाट साइड गर्ने गर्दछ भने यस्तै रहिरह्यो भने नेपालको उन्नति प्रगति हुँदैन। आगामी रणनीति के गर्नु पर्लान्, के गर्यो भने नेपालको भविष्य उज्जवल हुन्छ?
उज्जवल नेपालको भविष्य उज्जवल सम्झिनलाई तपाईँले पहिला एमालेको नारा सुन्नुहोस् है त। तपाईँ एमालेको नारा समृद्ध नेपाल सुखी नेपाली छ हो।
के साँच्चीमा यो भएको छ र लागू भएको छ?
सुन्नु सुन्नु पहिला कुरा बिर्सिनुहोस्। समृद्ध नेपाल सुखी नेपाली भन्ने छ त्यो घोषणापत्रमा। अनि वृद्ध भनेको त बुढो हो नि, त्यस्तो नारा हेरेर भोट हाल्ने नेपालमा रैती छ। अनि तपाईँ सुशासन खोज्नुहुन्छ, नेपालको डेभलप खोज्नुहुन्छ, नेपालको विकास खोज्नुहुन्छ। तपाईँ चोर मान्छे हो, तपाईँ चोर मान्छे हो। तपाईँ बाटी भएपछि म चोर मान्छे हो, किनकि म चोरले महाचोरलाई भोट हालेँ क्या।
भोट हाल्ने।
तपाईँको नि गल्ती छ नि, तपाईँले महाचोरलाई भोट हाल्नुभयो नि, त्यही चोरलाई जिताएको जितै छ अहिलेसम्म।
एकदम।
कसले जितेको छ त? ल भन्नु, शेरबहादुर देउवाले चुनाव जिते कति भयो?
बारम्बार।
कति भयो? 5 चोटि त प्रधानमन्त्री भयो। एउटै मान्छे 20 चोटि प्रधानमन्त्री बन्छ अनि गर्लफ्रेन्डलाई म विदेश लान्छु भनेर सिफारिस गर्छ श्रीमती बनाएर। त्यस्तो देशमा विकास खोज्नुहुन्छ तपाईँ?
श्रम मन्त्री शरद सिंह भण्डारी।
विकास है, त्यो पनि श्रम मन्त्री। हेर्नुहोस् है, एउटा मान्छे 20 चोटि प्रधानमन्त्री बन्ने देश अरू देश कुनै छ?
हजुर हजुर हजुर।
छ? छैन नि। हो, यसो हुँदा तपाईँ मिडियाकर्मीहरूले नि बुझ्नुपर्ने कुरा के छ भने नि, एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउने अनि देशको विकास खोज्ने। एक अर्को कुरा, तपाईँले भनेको प्रश्नको जवाब पनि दिउँ न, आम नेपाली तपाईँको मिडिया मार्फत देश विकास हुनलाई के हुनु पर्यो भने त्यो देशको जनता शिक्षित हुनु पर्यो। देश विकास हुनलाई पहिलो त कुरा त्यो हो क्या, देश विकास हुनलाई त्यो देशको जनता चाहिँ अहिले त रैती हो, त्यो देशको जनता बन्नु पर्यो क्या, रैतीबाट जनतामा जानु पर्यो।
अहिलेसम्म तपाईँको विचारमा जनता भनेपछि राजतन्त्र गइसक्दा पनि रैती जनता रहेकै छ।
रैती नै छ।
जनता भनेपछि अहिलेसम्म रैतीकै सिचुएसनमा बाँचिरहेको अवस्था छ।
हो हो, रैती नै छन्, रैती नै हो।
संविधानले नै रैती बनाएको छ। के भन्यो भने तपाईँको योभन्दा गोवाको चुनावमा काङ्ग्रेसले हँसिया हतौडामा भोट हाल भन्यो हो, हँसिया हतौडा बोक्नेले रुखमा भोट हाल भन्यो हो, कमल थापा सूर्य चिन्ह लिएर चुनावमा उठ्यो हो। यो प्रजातन्त्र पार्टी छ नि, यो राजावादी हुँ भन्छ नि, अस्ति भर्खर सूर्य चिन्हमा भोट हाल्यो होइन, केपी शर्मा ओलीले राजेन्द्र लिङ्गदेनलाई जिताएको, राजेन्द्र लिङ्गदेनले केपी शर्मा ओलीलाई जिताएको हो कि होइन भन्नुहोस् त? हो। त्यो अनि सूर्य चिन्हको झोला बोक्नेले हलोमा भोट हाले होइन, अनि हलोमा भोट हाल्नेले सूर्य चिन्हमा भोट हाले, अनि त्यो सर्कुलर गर्यो पार्टीले, अनि त्यो कसले गर्छ? त्यो रैतीले गर्छ, जो रैती छ त्यसले गर्छ। अहिले पनि पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो। म चाहन्छु यो देशमा सङ्घीय गणराज्य स्थापना हुनुपर्छ, स्वायत्त अधिकार सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान, पहिचान सहितको संविधान। त्यो संविधान के हुनु पर्यो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली, स्वायत्त अधिकारको सङ्घीयता, प्रदेश खारेज। बुझ्नुभयो? प्रदेश खारेज। स्वायत्त अधिकार भनेको के थाहा छ? सबै अधिकार वडा, पालिका, नगरपालिका, महानगरपालिकालाई हुन्छ। बुझ्नुभयो? प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, त्यो चाहिँ जनताले मत हाल्न पाउनु पर्यो। अनि संसद मन्त्री हुने व्यवस्था हटाइदिनुहोस्। जबसम्म तपाईँ पदमा बस्नुहुन्छ तबसम्म तपाईँ के लिनुहोस् थाहा छ? भत्ता लिनुहोस्। तर पदमा हटेको भोलिपल्टदेखि तपाईँ भत्ता नदिनुहोस् त। यहाँ भ्रष्टाचार 50% हट्छ। अर्को कुरा, सेवा सुविधा नदिने बित्तिकै अरबौँ रुपियाँ बच्छ। यहाँ त अब जनकपुरमा दुई दुईवटा घर होइन, मेडिकलको डाक्टर, भैँसेपाटीतिर दुई दुईवटा महल, त्यस्तो मान्छे के भन्छ, मलाई चाहिँ ऊ दिएन, तलब पनि दिएन, भाडा पनि दिएन भन्छ। अनि तपाईँ त्यसरी चाहिँ यस्ता गद्दारहरू पालिरहनु भएको छ। गद्दार भने मैले बुझ्नुभयो?
एकदम।
यस्तो गद्दारलाई पाल्ने, तपाईँ हामी कर तिर्ने, यस्ता गद्दार पाल्ने होइन। अब तपाईँ नयाँलाई दिए पार्टी नै ध्वस्त बनाइदिन्छ, पुरानोलाई दिए देशै लुटेर खान्छ। अब गर्ने के? अब तपाईँले मलाई भोट हाल्ने क्या?
तपाईँलाई त
म चाहिँ तलब पनि लिन्न, भत्ता पनि लिन्न, सिधा गरिब जनतालाई सेवा गर्छु। बुझ्नुभयो? अब चाहिँ म जस्ता मान्छेलाई अगाडि बढाउनु पर्यो, तपाईँहरू मिडियाकर्मीहरूले चाहिँ सहयोग गर्नु पर्यो, यसरी चाहिँ अगाडि बढ्नु पर्यो।
तपाईँ
कसलाई भित्तेसी हाल्नु भने होइन, मैले चाहिँ 21,000 मान्छेलाई चाहिँ रोजगार गराएको नि, मसँग त प्रमाण छ नि। म जस्ता मान्छे त यहाँ त हजारौँ हजारमा भित्र छन् नि पिल्छेर बसेका, ती मान्छेलाई तपाईँ बनाइदिनुहोस् त। मलाई जति पैसा भयो भने मलाई चाहिँदैन, म त देशकै विकास गर्छु नि, कृषिलाई औद्योगिकरण गर्छु। म भन्छु के थाहा छ, गाईलाई बुढो भएपछि मारेर गाईको छालाको जुत्ता बनाउनु पर्छ, ज्याकेट बनाउनु पर्छ होइन, मासुलाई काउ बी बनेर जापान एक्सपोर्ट गर्नुपर्छ होइन, मलमूत्रलाई चाहिँ प्राङ्गारिक मल बनाउनु पर्छ होइन, अब हड्डीको टाँग बनाउनु पर्छ, यसरी विकास गर्नुपर्छ भने मैले।
जसरी अहिले जस्तै तपाईँ के भन्नुभयो भन्दाखेरि कि मलाई नै भोट दिनु, मलाई यदि राज्य पक्षमा सत्तामा पुगायो भने म जनताको लागि गर्छु। यही नेता केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा पनि विगतको समयमा यस्ता आश्वासनहरू जनताले दिएर विभिन्न किसिमका सपनाहरू देखाएर सत्तामा पुगिसकेपछि बिर्सिसकेको जनताले बिर्सिसकेको अवस्था छ।
तपाईँको कुरा गलत छ, तपाईँले बुझाइ कम बुझ्नुभयो। जो विज्ञ हुन्छ नि, विज्ञता हासिल गरेको मान्छेलाई मन्त्री बनाउनु पर्यो नि, बुझ्नुभयो? स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य सम्बन्धी डाक्टर भएको मान्छेलाई, दुई तिनवटा विषयमा पिएचडी भएको मान्छेलाई होइन, अनि पैसाको लोभ लालच नभएको मान्छेलाई पुर्याउनु पर्यो नि तपाईँले। स्वास्थ्यमा डाक्टरलाई लाने, कृषिमा कृषिको विज्ञलाई लाने होइन र, घरेलुमा घरेलुको विज्ञलाई लाने होइन, त्यसो पो गर्नु पर्यो।
एकदम।
अहिले मन्त्री मात्रै कति कति, म त मन्त्री नै चिन्दिनँ, मन्त्री नै चिन्दिनँ, कति मन्त्री कति मन्त्री। अनि अहिले मन्त्रीको इज्जत छ त? छ, मन्त्रीको इज्जत छ?
भन्नुहोस् त, छ त? त्यही दुई चार दिन सुहानी ओठामा अलि लाउँछ, ससुराले अलि खुसी हुन्छ, पर्सिपल्टदेखि छैन, त्यस्तो नि मन्त्री हुन्छ। त्योभन्दा त यहाँ हाम्रो इज्जत हेर्नुहोस्, हामी कुन जिल्लामा जाउँ? अस्ति भर्खर उदयपुर पुगेर गएको आएको म उदयपुर होइन, फेरि पनि जाँदैछु होइन। कति कति के मनै खुसी हुन्छ, तिनीहरू त्यसरी खुसीले हिँड्न सक्ला त? सक्छ? हो, यसो हुँदा देश विकास हुनलाई पहिला चेतनाको विकास हुनु पर्यो होइन। चेतना नभइकन देश विकास हुँदैन, बुझ्नुभयो?
अर्को प्रश्न अहिले एकदमै चर्चाको विषय बनेको छ कि रवि लामिछानेलाई पक्राउ गर्ने क्रममा प्रहरीले तपाईँको अन्तिम इच्छा के हो भनेर सोध्नु भएको छ। यो चाहिँ चौतर्फी विरोध भइरहेको छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो अल्पज्ञानी, अशिक्षित, तल्लो लेभलको मान्छेले बोल्ने भाषा यस्तोमा बहस नगरौँ है। के मृत्युदण्ड दिनला भनेर सोधेको थियो? मृत्युदण्ड दिनला सोधेको? त्यस्तो मान्छेलाई त कानुन लाग्छ। अन्तिम इच्छा सोधे के? गाउँघरमा पनि मर्न लागे मान्छेलाई अन्तिम इच्छा के छ भनेर मृत्युदण्ड दिनला हो? यसरी प्रश्न सोध्नु, यो प्रश्नले अब दुनियाँमा गोली र बोली फर्किँदैन, दुईटा चिज कहिले फर्किँदैन। अरू हर कुरा फर्किन सक्छ, बन्दुकको गोली र बोली फर्किँदैन। त्यसो भएर बोल्दा अब यो बोलीले रवि त झन् हाइलाइटमा गयो। अब ऊ जेल परे पनि जे गरे पनि यो राष्ट्र ठुला ठुला पार्टीले रविलाई, मैले जमानामा भनेको रविलाई जेल हाल्छन् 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 भनेर उहाँ भाइहरूको क्यामेरामा त कति कैद छ
हजुर, यो कुरा तपाईँ पूर्व नै भनिसक्नु भएको छ।
हो जमानामा, आज हो र भने धेरै जमानामा भनेको छ। जब उसले चुनाव जित्यो नि, रवि लामिछानेले राजनीति गर्न जाने छैन, रवि लामिछाने राजनीति गर्नै जाने छैन। राजनीति गर्नलाई त अहिले भन्छ कि मैले फेरि दोहोऱ्याइरहनु परेन के। नेपाली काङ्ग्रेसले खुरुक्कन किस्तीमा हालेर प्रधानमन्त्री दिएको थियो, झ्याप्प प्रधानमन्त्री नखाएर कसैले पनि नेपालमा केही गर्न सक्दैन, किनकि कसैको बहुमत आउँदैन। बहुमत नआएपछि होइन, त्यो उनीहरूको एउटा च्यानल छ क्या, बहुमत कसैको पनि आउँदैन। फेरि यो संसदीय व्यवस्थामा छ नि, जसको छोटो मत छ नि, सानो मत छ नि, 4जना 5जना सभासद छन् नि, यो एकदमै महत्त्वपूर्ण भूमिकामा हुन्छ, बुझ्नुभयो? नेपाल तलब भत्ता सुविधा खाएर जसले गर्छ नि, यी सबै तस्कर हुन्, चोर हुन्, गुन्डा हुन्, लुटेरा हुन्, बलात्कारी हुन्, सबै हुन्। त्यो संसदभित्र एकजना पनि गतिलो मान्छे छैन मुद्दा नपरेको, त्यो समानुपातिका अलिअलि होलान्। सो अर्को कुरा एउटा भनिदिइहालौँ न, समानुपातिको कोटा गर्लफ्रेन्डलाई ल अब भयो, समानुपातिको कोटा गर्लफ्रेन्डलाई अनि सालीलाई कालीलाई अनि पैसामा बिक्री गर्ने, अनि यस्तो समानुपातिको कोटाको है, यो समानुपातिको कोटा हटाउनुपर्छ, यो राख्नै हुँदैन है। यो त बिक्री गर्ने पो रहेछ। यो त देशमा मन्त्री त यत्रो चाहिँदैन होइन, 5-7वटा प्रदेश छ, 7जना मन्त्री भए पुग्यो केन्द्रमा के होइन, अरू त काम त केही छैन। अरू यो प्रदेश त तुरुन्तै खारेज गर्नुपर्छ, स्वायत्त अधिकार सहितको स्थानीय स्तर हुनु पर्यो।
एकदमै सही कुरा गर्नुभयो। तर अहिलेको अवस्थामा अहिले तपाईँले जस्तै के भन्नुभयो भन्दाखेरि जबसम्म एमाले काङ्ग्रेसको झोला बोक्दैन, खुट्टा टच गर्दैन, त्यति बेलासम्म कोही पनि राम्रो नेता बन्न सक्दैन, अगाडि बढ्न सक्दैन है।
हो, सक्दैन, उसले नयाँ बनाउनै सक्दैन।
तर नयाँ बनाउनै सक्दैन, टिक्नै सक्दैन। अहिलेको अवस्थामा यस्तो छ, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सम्पूर्ण जनतालाई पनि।
तपाईँलाई म एउटा कुरो भनिहाल्नु है,
तर एउटा प्रश्न उठिरहेको छ जनतामा, बरु नेपाललाई परिवर्तन गर्नु छ भने, विकास गर्नु छ भने एकैपटक जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लागू गर्नुपर्छ। यो शब्दमा, यो विचारमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
त्यो हुनलाई कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि त्यो संसद मन्त्री हुन नपाउने व्यवस्था, ती घोषणापत्र लिएर जनता कहाँ जानु पर्यो। कुरा बुझ्नुभयो भएन? बुझ्नुभयो है? अब त्यो हुनलाई जनता नै उठ्नुपर्छ, जनतै उठ्नुपर्छ। जनता नउठिकन जनता अहिले यो जुन राजावादीको कुरा आइरहेछ नि, त्यहाँ भएका एउटा पनि राजावादी होइन, सबै खाजावादी। एक लाखचोटि होला भने मैले, नेपालमा राजावादी कोही छैन, सबै खाजावादी हुन् भनेर 1 लाखचोटि भने।
तर उहाँ राजावादीहरू जुन आफूलाई भनाउँदैहरू उहाँहरू के भन्नुहुन्छ स्टेजमा जब माइक समात्नुहुन्छ भने उहाँ के भन्नुहुन्छ, म राजा ल्याउनको लागि मर्न मिट्नसम्म तयार छु, यस्ता भाषणहरू गर्नुहुन्छ त।
मेरो बुझ्नु न ल, तपाईँ अझ गजबको कुरा भन्नु नि, तपाईँले अलिकति म पहिला भन्नु के, राजा यी कोही पनि राजावादी होइनन्, खाजावादी हुन् भनेर मैले अन्तर्वार्ता दिएको थिएँ। अनि अस्ति एउटा दिदीले त राजा लिन आएको दिदी त खाजा पो बोकेर आइन् हो, राजा फर्काउन आएको दिदी कुर्ता सुट बोकेर आइन्। अनि राजा ल्याउँछु भनेर मञ्चमा भाषण गर्न आउनुपर्ने दुर्गा प्रसाई कुलेलाम ठोक्यो, कहाँ ठोके ठोके। जनताको आन्दोलन जब नेतृत्वले आन्दोलन छोड्छ नि, त्यस्तो नेतृत्व हुँदैन।
तर अहिलेको अवस्थामा त्यो उहाँ राजावादीहरूको आरोप छ कि हाम्रो आन्दोलनलाई बिथोल्नको लागि यो गणतन्त्रवादीहरूको षड्यन्त्र हो। अनि यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँ अहिले नै भने नि मैले, गणतन्त्र भनेको के थाहा छ? सबैभन्दा सर्वेसर्वा उत्कृष्ट व्यवस्था भनेकै यही हो। गोजा पिल्सिङ थापेर राजा हो भनेर भन्न जान मिल्छ? कानुनभन्दा विपरीत छ यो, बुझ्नुभयो? मैले भने के भन्ने थाहा छ? गोजीमा पिल्सिङ थाप्ने अनि कुदेर राजा हो देश बचाऊ भन्न पाइन्छ? कानुनभन्दा विपरीत छ। जो कर्मचारी हो नि त्यसले राजनीति गर्न पाउँदैन। राजनीति मैले गर्ने हो हजुर, हामी 33 सालदेखि राजनीति गरेको गरे हो। उसले त पिल्सिङ थापेपछि ऊ के मान्छे भयो थाहा छ? ऊ त राज्यको मान्छे भयो।
अहिले तपाईँ जस्तै के भन्नुभयो कि जोसँग पेन छ, it means जोसँग एजुकेसन छ, शिक्षित मान्छे राजनीति गर्नु हुँदैन, तपाईँले जस्तै भन्नुभयो नि यही कुरा।
भन्नुहोस् न,
तर यही अहिलेको अवस्थामा जनताहरूमा के एउटा प्रश्न उठेको छ, यदि शिक्षित नेताहरू सत्तामा भइदिएको भए, जुन तपाईँ भन्नुभयो शिक्षित नेता, शिक्षित जनताको काम छैन नेतामा आउनको लागि, तर जनतामा के भनिरहेको छ, शिक्षित नेता भइदिएको भए जनताको पीडा मर्म बुझ्थ्यो होला।
शिक्षित मात्रै भएर पुग्दैन, स्वच्छ भावना पनि चाहिन्छ। शिक्षित डाक्टर बाबुराम भट्टराई थिए नि। डाक्टर बाबुराम भट्टराई जस्तो विश्वले चिनेको मान्छेहरूको त राजनीतिक पतन भयो होइन, राजनीतिक पतन भयो। तपाईँलाई एउटा कुरा भनौँ, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपालाई कसरी सक्दैन? शेरबहादुर देउपाले तपाईँको गिरिजालाई पल्टाइदिएको थाहा छ तपाईँलाई? 36 र 72 भनेर भयो यहाँ काङ्ग्रेस होइन। अनि ऊ शेरबहादुर देउपाको एक छत्र छ, सबैभन्दा धेरै मान्छे मार्ने शेरबहादुर देउपा, बुझ्नुभयो? अहिले काङ्ग्रेस भाउजूको हातमा छ।
अब कहिलेसम्म नेपाली जनताले यही नेताहरू जुन राजनीतिमा खफिस भएका नेताहरूको अन्डरमा बसेर आफू विदेशतिर गएर नेपालमा उन्नति प्रगति नभई आफै दुःख पीडामा आखिरमा कहिलेसम्म यो नेपाली जनताहरू बस्ने हो?
तपाईँ सधैँभरि हो, युगौँ युग हो, सधैँ हो। तब यहाँ बहुमत कसैको नहुन्जेल होइन, तपाईँ माओवादीलाई बहुमतले जिताइदिनुहोस् कि काङ्ग्रेस जिताइदिनुहोस् कि एमाले जिताइदिनुहोस् होइन, कसलाई जिताउने त्यसलाई जिताउनु पर्यो, अरूलाई जिताएर कामै छैन।
त्यो भइसक्यो। अन्तिममा चाहिँ हाम्रो जनता र सरकारले के भन्न चाहनुहुन्छ?
म केही पनि भन्दिनँ।
हजुर, के भन्न चाहनुहुन्न? अहिले जस्तो छ त्यस्तै रहिरहोस्, जुन धरातलमा अहिले गइरहेको छ नेपालको जनता त्यही धरातलमा रहिरहोस्।
होइन, नेपालमा जनतै छैन। के सुन्नुहोस् न, तपाईँले सोधेको प्रश्न सठिक, तपाईँले सोधेको प्रश्नको सठिक जवाब, नेपालमा जनता भन्नु जनतै छैन होइन। राजनीति गर्ने भनेको राजनीति गर्ने मान्छे नै छैन, लुटेर तस्कर छ, तिनीहरूलाई के भन्नु होइन।
अझै लुटिराख्नु भन्नुहुन्छ कि के कसो?
मैले भन्नै पर्दैन, लुटिहाल्छ।
लुटिहाल्नुहुन्छ। जनताले पनि के तपाईँ यो मिडियाबाट
तपाईँले के भन्ने थाहा छ? चेतनशील जनता हुनु पर्यो।
त बनाउनु पर्यो
बनाउने तपाईँ हामीले हो, मैले त बनाइराखेको छु।
कमसे कम अब जुन
तपाईँको यो टेलिभिजन मार्फत त बनाइराखेका छौँ त हामी होइन। गाउँ गाउँ जिल्ला जिल्लामा जान्छौँ, आमूल परिवर्तन नयाँ नेपालको खाका यसरी कोर्नुपर्छ भनेर तालिम सुत्दै भिजन सुत्दै होइन, हामी त गाउँ गाउँ जिल्ला जिल्लामा जान्छौँ नि होइन। यी अहिले तपाईँले यहाँ बोलाउनु यहाँ आएर के आफूले जानेको कुरा, बोलेको कुरा, सिकेको कुरा भनियो होइन। मैले भने नि कृषिलाई औद्योगिकरण गर्नुपर्छ। अब वन थुनेर पशुपालन पाल भन्छ, अनि त्यस्तो देशमा अनि तपाईँ चाहिँ मलाई सोधेर हुन्छ त मैले के भने थाहा छ, तपाईँले बुझ्दा एकदमै नराम्रो कुरा, तर त्यो सत्य कुरा हो। गाई मर्न लाग्यो अथवा गोरु मर्न लाग्यो भने मर्न लागिसकेपछि त्यसलाई इन्जेक्सन हालेर मार्ने, मारेर गाईको छालाको जाकेट बनाउने, मलमूत्रको अर्ग्यानिक प्राङ्गारिक मल बनाउने, छालाको जाकेट बनाउने, जुत्ता बनाउने, होइन, मासुको काउ बिफ भनेर विदेश सप्लाई गर्ने, 100 डिग्री पानीमा उमालेर, होइन, अनि सिङको खुकुरीको दाब बनाउने, होइन, त्यस्तै चाहिँ तपाईँको हड्डीको टाँक बनाउने, होइन। एउटै गाई गोरुको छालाबाट कति पैसा आउँदो रहेछ देख्नुभयो। यो देश विकास भएको नेताहरूले गर्नै चाहँदैन, नेतै गर्न चाहँदैन देश विकास।
एकदमै सही कुरा भन्नुभयो। अब यदि नेपाललाई उन्नति प्रगति गर्नु छ भने जनता जाग्नुपर्छ। जनता जागे
होइन, जनता होइन, जनता त रैती जस्तो हुन्छ, नागरिक जाग्नु पर्यो, नागरिक चेतनशील हुनु पर्यो, सही मान्छेलाई मत दिनु पर्यो, होइन, सही मान्छेलाई मतदान गर्नु पर्यो। खालि तस्करलाई एउटै मान्छेलाई 20 चोटि चुनाव जिताउँछ, देशमा केही भएन भन्छ, अनि आफूले मत हाले चाहिँ के नि, आफू चाहिँ मत उसैलाई हाले हाले गर्ने, अनि देशमा केही भएन भन्ने होइन। त्यसो हुँदा हामी जनतै चेतनशील हुनुपर्छ, जनताबाट नागरिक बन्न सिक्नु पर्यो, नागरिक चेतनशील हुनु पर्यो, देशमा कृषिको औद्योगिकरण हुनु पर्यो, पशुपालनको वृद्धि हुनु पर्यो, होइन। अब केही छ हजुरलाई सोध्नुपर्ने?
अन्तिम।
अन्तिम हो। हस्, यहाँले दिनुभएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार।
Thank you so much.